मान्य सदस्यहरू, हाम्रो संसदको नियमित कारबाही अवरुद्ध भइरहेको आज करिब 2 हप्ताभन्दा बढी भइसकेको छ। मान्य सदस्यहरू सबै उठिरहनु भएको छ। नियमित कारबाहीलाई अगाडि लाँदै हाम्रा जिम्मेदारी पुरा गर्नको लागि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु मान्य सदस्यहरूलाई, सबै मान्य सदस्यहरू। मान्य सदस्यहरू, यहाँहरू सबै बोलिरहँदाखेरि केही पनि सुनिँदैन, त्यसैले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म दलीय आधारमा प्रत्येक दलबाट एक एकजना मान्य सदस्यहरूलाई बोल्न म समय दिन्छु र यहाँहरूका कुराहरू दलीय आधारबाट राख्नको लागि म वातावरण बनाउनको लागि आसन ग्रहण गर्न मान्यहरूलाई म अनुरोध गर्दछु।
मान्य सदस्यहरू, हामीले संसदको कारबाहीलाई अगाडि लानको लागि के राख्नुपर्ने विषय दलीय आधारमै राख्ने हो, त्यो सभामुखको अनुमतिबाटै राख्ने हो अनि वातावरण बनाएर कार्यसूची अन्तर्गत गएर हामीले छलफल गर्नुपर्ने, प्रतिपक्षले राख्ने, सत्तापक्षले राख्ने र सम्पूर्ण सांसदहरूले राख्ने ठाउँलाई त्यो वातावरण बनाउने हो। त्यसले गर्दाखेरि यो वातावरण बनाउनको लागि मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। दलीय आधारबाट कुरा राखिसकेपछि हामी नियमित कार्यसूचीमा जानेछौँ। त्यसैले अब त्यो दिशामा जानको लागि मान्य सदस्यहरूलाई आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, सदन 2 हप्तादेखि अवरुद्ध छ। सदन देशका समस्याहरू छलफल गर्ने सर्वोच्च निकाय हो भन्ने कुरा हामीले छलफल गर्नको लागि वातावरण बनाउनु पर्छ र त्यो वातावरण बनाउनको लागि बोलिरहनु भएको मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म दलीय आधारबाट फेरि पनि मान्य सदस्यहरूलाई समय दिन्छु र हामी विषय अन्तर्गत छलफल गर्दै जाने वातावरण बनाउनु पर्छ, नत्र सभा सञ्चालन हुन सक्दैन। सभा सञ्चालन नभएमा संसदले गर्ने काम गर्न सक्दैन र संसद प्राणहीन बनाउने कामहरू नगरौँ। त्यसको लागि म मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, तपाईँहरू बसेर वातावरण बनाउनु भने मैले बोल्न दिन्छु भन्ने कुरा मैले भनिसकेको छु। तर एउटा प्रणालीमा, एउटा सिस्टममा गएर मात्रै नै सभा पनि सञ्चालन हुन सक्छ। भोलि पनि बोल्ने वातावरण हुन्छ र बोल्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू पहिला आसन ग्रहण गरौँ अनि मैले के भनेदेखि मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। तर दलीय आधारबाट विचारहरू व्यक्त गर्ने र विषयमा जाने कुराहरूको लागि म फेरि पनि यहाँहरूलाई अनुरोध गर्दछु।
मान्य सदस्यहरू, यहाँहरू सबै बोलिरहँदा केही पनि सुनिँदैन र आलो पालो बोल्नको लागि यहाँहरूले सहयोग नगरिकन सभा सञ्चालन गर्न सक्दैन। त्यसले गर्दाखेरि संसद बोल्नको लागि हो, तर विधिसम्मत ढङ्गबाट बोल्नु पर्यो र विषय अन्तर्गत गएर छलफल गर्नु पर्यो र विषयलाई टुङ्ग्याउँदै पनि जानु पर्यो। त्यसैले गर्दा मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम यो सूचीबाट हटाएको कुराको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 29 गते बिहिबार दिनको 3 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।
यो पृथ्वीनारायण शाहले हाम्रो नेपाली समाजलाई अथवा नेपाल निर्माण गर्ने क्रममा राज्य सञ्चालनमा धेरै अब then छोडेर जानुभएको छ। दीर्घकालीन रूपमा प्रभाव पर्ने अहिलेको समाजमा नै पर्नेछ। तपाईँको विचारमा चाहिँ 1, 2, 3 तिनवटा कुरा छान्नुभयो भने अहिलेको समाज अहिलेको परिस्थितिमा तिनवटा कुरा चाहिँ पृथ्वीनारायण शाहले दिएको कुरा अहिले हामीले सिक्नुपर्छ, अनुसरण गर्नुपर्छ भने तिनवटा कुरा के हो? 1, 2, 3 तपाईँको विचारमा।
अब सबभन्दा पहिले कुरो नेपालमा जुनसुकै राज्य व्यवस्था आओस्, श्रीपाद पृथ्वीनारायण शाहको दिव्य उपदेशले एउटा निर्देशिक सिद्धान्तको काम गर्छ। अब यसमा श्रीपाद पृथ्वीनारायण शाहको विचार के छ भने देश बिगार्ने भनेको घुस लिने र घुस लिने हो, यिनलाई त चाहिँ मृत्युदण्ड दिएर सर्वस्व हरण गरे पनि पाप लाग्दैन भनेको छ। अहिले देश त भ्रष्टाचारमा थुप्लोमा डुब्यो। सबभन्दा पहिले भ्रष्टाचारीहरूको चाहिँ नि लाई कारवाही गर्नुपर्छ, यिनको सम्पत्ति हरण गर्नुपर्छ, सबभन्दा ठुलो कुरो त्यो हो। राज्य व्यवस्था भनेको कुरो हुँदै गर्छ।
अरू कसैको केही छ?
नमस्ते हजुरलाई। यो हाम्रो समाजमा जातीय विभेद थियो भनेर भनिन्छ र पृथ्वीनारायण शाहले चाहिँ विषय नगर्सीको पनि सल्लाह सुझावमा जुन एक एक रुपियाँ उठाएर लडौँ भन्नुभएको थियो, उहाँको सल्लाह सुझाव लिनुभएको थियो। यो कुरालाई चाहिँ किन पछि पारिन्छ र यदि विभेद थियो भने विषय नगर्सीको त्यो कसरी उहाँको त्यो पहुँच थियो कि राजालाई पनि सल्लाह सुझाव दिन सक्नुहुन्थ्यो? यदि हाम्रो समाजमा विभेद थिएन भने यो विभेदको कुरा कसले ल्याएर राख्यो र यो मौलिक यो राणा शासनमा आएको मुलुकी ऐनमा आएको यो विभेदको कुरालाई राजासँग जोडेर राजालाई किन बदनाम गरिन्छ? यदि राजाले विभेद नै गर्नुभएको थियो भने विषय नगर्सीको सल्लाह सुझाव किन लिनुहुन्थ्यो र विषय नगर्सीको सल्लाह सुझाव लिइसकेर पनि उहाँसँग मैले सल्लाह सुझाव लिएको हो भनेर किन भन्नुहुन्थ्यो? यदि भन्नुभएको थिएन भने कसरी थाहा पाउँथ्यौँ त हामीले विषय नगर्सी अहिलेसम्म कसरी जीवित हुनुहुन्थ्यो? त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने यदि हाम्रो यो हजुरसँग के सोध्न चाहन्छु भनेपछि हाम्रो समाजमा विभेद कसले ल्याएर राखिदिएको हो?
अब विभेद भनेको के हो भने श्रीमद् भगवद् गीतामा चातुर्वर्णमया सृष्टम गुणकर्म विभाग छ भनेको छ। गुण र कर्मको आधारमा वर्ण विभाजन भयो र हिन्दू जातिकी उत्थान और पतन सन् 1943मा रजनीकान्त शास्त्री ज्योतिषाचार्यले एउटा ग्रन्थ लेखेको छ। वर्ण व्यवस्थाको आधारमा हिन्दू जातिको उत्थान भयो। जब त्यो वर्ण व्यवस्था जन्मना जातिमा परिणत भयो, हिन्दू जातिको पतन भयो भनेर भनिएको छ। र नेपालमा जातभात थियो, नभएको होइन। 2020 सालमा, 2020 साल भदौ 1 गते श्रीपाद महेन्द्रबाट नयाँ मुलुकी ऐन जारी गरेपछि नेपालका चाहिँ नै जातभात छोइछिटो भन्ने मुद्दा सबै खारेज भयो। अहिले कानुनको आधारमा जातभात छोइछिटो छैन, तर कुनै ठाउँमा अन्धकार ठाउँमा के अवशेष होला, त्यो पनि बिस्तारै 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 अन्त्य हुँदैछ। तर धार्मिक र सांस्कृतिक अवस्थामा छोइछिटो छैन। तपाईँहरू कतिपय पश्चिम नेपालको हुनुहोला। पश्चिम नेपालका मष्टका धामी सबै बाहुन मात्रै हुँदैन, ठकुरी मात्रै हुँदैन, छेत्री मात्रै हुँदैन, दलित कामी दमाई सार्की पनि मूल धामी हुन्छ। त्यो मूल धामीलाई उपाध्याय बाहुन बान्ने गोसाई महाराज भनेर पतक्कै नुगेर ढोक्छ। कुनै उपाध्याय बाहुनीको गर्भधान भएन, गर्भपतन भयो, जन्म्यो, हातमा बसेन, मर्यो भने त्यो कामी दमाई सार्की मूल धामी भएकाले घन्टीमा अक्षतराले थप भन्छ। उपाध्याय बाहुनले हात थाप्छ, ल खा, अक्षता बुकाउँछ। अक्षता बुकाएपछि उसको श्रीमानले गर्भाधान गर्छ र छोरो जन्मन्छ। यो हो नेपाली संस्कृति। सर्वे गरौँ न पश्चिम नेपालमा गएर। यहीँ भद्रकालीमा त एउटा पोडिनी छ, पुजारी त्यहाँ छोइ छिटो छैन त उता जा भन्न पाइँदैन। लगनखेलको बटुक भैरवमा जानुहोस्, पोडे पोडिनी देउपालो छ, उता जा भन्न पाइँदैन। मनोकामनामा हिँड्नुहोस्, मगर पुजारी छ। आठ टिकाका र सेनहरूको कोटमा मगर पुजारी बाहुन पुरेत, जहाँ काली थापना गरेको छ त्यहाँ त मगर मात्रै जाने हो, त्यो बाहुन जानै पाइँदैन। बडा दसैँको कालरात्रिको मध्यरातमा मगर पुजारीले केराको पातमा पोको पारेर भातीको जाँड चढाउँछ। हिन्दू धर्मावलम्बी आर्य संस्कृतिका अनुयायी तागाधारी सेन खान ठकुरी शाहको चाहिँ कुलदेवतामा जाँड चढाउने हो। पुजारी त मगर छ। सुँगुरको मासु खाने, भैँसीको मासु खाने, जाँड खाने मगर पुजारी। जहाँ काली थापना गरेछ त्यहाँ त मगर मात्रैको प्रवेश। 6-6 महिनामा गोर्खा कालीका दरबारमा कालीलाई यताउति सार्नुपर्छ। मगरले पनि अनुहार जुधाएर हेर्न पाइँदैन, यसरी टालोले छोपेर सार्ने हो भने यहाँ छुवाछुतको कुरो चाहिँ छैन। जब धार्मिक केन्द्रमा चाहिँ छुवाछुत छैन, सांस्कृतिक अवस्थामा छुवाछुत छैन भने कहाँबाट आयो छुवाछुत? त्यो कुरो बिस्तारै हामीले त्याग्दै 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 लानुपर्छ। र पृथ्वीनारायण शाह श्रीपाद भनेको आर्य मर्यादामा रहने, जस्तो सल्यानकोटकी माई साक्षातकी छन् रे भनेर गए, जाँदाखेरि त्यहाँको टहलुवा पुजारी राणा मगरले भित्र त टहलुवा र चाहिँ पुजारीलाई मात्रै प्रवेश छ महाराज भन्यो, के रे भनेर भित्र पसेन। ढोकासम्म त जानुहुन्छ होला नि, ढोकासम्म त हुन्छ। त्यो हो मर्यादा, राजा भएर मिच्ने हो, मिचेन, आर्य मर्यादामा बसे। मर्यादामा बस्नु नै हिन्दुत्व हो, असली हिन्दुस्तान हो। त्यही कारण विशानगरचीको सन्तान, मैले अघि नै भने, विशानगरचीको सन्तानले पृथ्वी पद्य हलो भन्न सकेको छैन। विशानगरीको सन्तान यादव दमाई, नागरिकतामा दमाई लेखेको रहेछ। गोर्खाको ठुलो आँगनमा पैर चलाएर बस्छ। अहिले गोर्खा दरबारमा नगरा लाउन जान्छ कि जान्न? हो, हामी जान्नौँ। किन? खानकी छैन। दसैँमा कसले नगरा लाउँछ त? ज्यालामा लिएर आउँछ भने। यस्तो छ अवस्था। विशानगरीको सन्तान गोर्खाको ठुलो आँगनमा पैर चलाएर बस्छ, गोर्खा दरबारमा नगरा लाउन पाउँदैन, किन? खानकी छैन। त्यो अवस्था छ। किनभने आज पूजा गर्यो भनेदेखि त श्रीमान ज्ञानेन्द्रको अब बैरीहरू नाश हुने भए, ग्रहगति नाश हुने भए, त्यही कारण पूजा रोकिएको छ। दरबन्दी अनुसारको पूजा हुँदैन। शत्रुनाम भय बढिदिने, शत्रुको डर बढाउने, त्यो पूजा हुन सकेको छैन। त्यस कारणले विशानगर चाहिँ भाइ भारतले भन्न नसकेको, गुरु गुरुले भन्न नसकेको, राजाले आफ्नै मनले पनि भन्न नसकेको, काशी खर्चन पर्छ, काशी जानुपर्छ। एउटा विशानगर एउटा दमाईको अर्तीले 12,000 गोर्खाको घरै पछि 51 रुपियाँ उठाएर काशी गएर हतियार लिएर आएको। जया विषया दुईवटा नगरजी रहेछन्, जया नगरजी, विषया नगरजी। जया विषयाको नाममा लालमोहर छ, तर बुद्धि चाहिँ जयाको भन्दा विषयाको रहेछ। विषया नगरजी मणिराम गाइने, मणिराम गाइनेको सन्तान मङ्गल प्रसाद गन्धर्व भने यहाँबाट हिँडिरहेको छ। मुटुको रोगी छ उसलाई, मुटुको रोगी, कर्खा गाउने हो। अब त्यो मुटुको रोग भएको मङ्गल गन्धारीलाई पृथ्वीपथले 4-5 लाख रुपियाँलाई मुटुको औषधि गर भनेर दिने कि नदिने? त्यहाँ छ कुरो। मङ्गल प्रसाद गन्धारी भर्खर बिहा भएको छ, श्रीमतीले नजा भन्छ, लडाइँमा गएर त मरिहाल्ने हो, एउटा छोरो छ, बाबाआमाले नजा भन्छ, घरभित्र औलो लाएर थुनेर राखेको छ। मणिराम गाइने आँगनमा गएर सारङ्गी रेटेर कर्खा गाएर वीरतापूर्ण कर्खा गाएपछि श्रीमतीले अँगालो हालेर बसोस् कि बाबाआमाले छेलोस् कि ढोकाको औलो भाँचेर बाहिर निस्केर रणक्षेत्रमा जाने ती योद्धा। त्यो काम कसले गरे? मणिराम गाइनेले कर्खाले गरे। तर मङ्गल प्रसाद गन्धारी अहिले मुटुको रोग भएर यहाँबाट हिँडिरहेको छ। त्यस कारणले मैले अघि नै भने सबैको यथोचित सम्मान हुनुपर्छ। अहिलेको भुइँ मान्छे पनि चाहिन्छन् र प्राचीन भारतका सन्तानहरू त्यो जिन आएको हुन्छ, त्यो जिनले गर्छ काम। ल अर्को केही छ कि?
एउटा प्रश्न मसँग छ।
ल भन्नुहोस् ल।
डाक्टर साहब नमस्कार, म गणेश छेत्री मुगलानी खबरबाट। अहिले तपाईँहरू यो देशको उद्योगति गयो, अवस्था बदल्नको लागि व्यवस्थै बदल्नुपर्छ भनेर जोडतोडका साथ लाग्नुभएको छ र अहिले तपाईँको सिद्धान्त यति पछाडि गइसक्यो कि पृथ्वी पथ जुन अहिलेका मान्छेहरूले लगभग लगभग त्यो थाहै पनि छैन होला, धेरै मान्छेहरू वीरेन्द्र सरकारको शासन प्रणाली बुझेका होलान् र अहिले ज्ञानेन्द्र सरकार बुझेका होलान्। अब तपाईँहरूले यसरी बुझाउँदै गर्दा र यो जनतालाई अवस्थै बदल्नको लागि जुन एक्सनमा जानुपर्ने हो त्यो भन्दा पनि अब यति सानो एउटा कार्यक्रम गरेर यो देशैभरि पृथ्वी पथ बुझाएर यो देशलाई परिवर्तन गर्न सम्भव छ त? तपाईँले सोचे अनुसार, तपाईँको टार्गेट अनुसार त्यो समयमा परिणाम आउन सक्छ, रिजल्ट ल्याउन सक्नुहुन्छ?
अब सबभन्दा पहिले ढुङ्गा हान्न जानुभन्दा पहिले माइन्ड मेकअप गर्नु पऱ्यो नि। माइन्ड मेकअप मन्त्र भनेको के हो? मन्त्र भनेको मानसिक शक्ति हो। मेन्टालिटी तयार बन्नु पऱ्यो, अनि पो ढुङ्गा हान्न जान्छ। मानसिक रूपान्तरण गर्न सक्नु पऱ्यो। यो पनि a kinds of politics, a kinds of आन्दोलन हो यो। यसले चाहिँ अब देश देशान्तरमा ग्लोबलाइजेसन रूपमा राम्रो कुराको सम्प्रेषण गरिरहेको छ। अब पृथ्वीपथको कुरो, पृथ्वीपथमा नभएका कुरा उहिले श्री 5 वीरेन्द्रको पालासम्म नेपालको इज्जत कस्तो थियो, नेपालको इज्जत कस्तो थियो। अब हिजो नेपाल सरकारले सगरमाथा संवाद विश्वका राष्ट्र प्रमुख सरकार प्रमुखहरूलाई निम्त्याएर नेपालप्रति आकर्षित गर्न खोजे। ठुलो मेगा प्रोजेक्ट हो त्यो, तर त्यो मेगा प्रोजेक्ट असफल भयो। कुनै देशको पनि राष्ट्र प्रमुख पनि आएन, सरकार प्रमुख पनि आएन, आधा चाहिँ राष्ट्रले भागै लिएन, आधाले मन्त्री पठाए, असफल भयो कि भएन? कुनै बेला अटल बिहारी वाजपेयी विदेश मन्त्री छँदाखेरि श्री 5 वीरेन्द्रलाई भेट्न नारायण हिँडमा जाँदाखेरि उसले खुट्टामा ढोक्न खोज्यो अटल बिहारी वाजपेयीले। श्री 5 वीरेन्द्रले यो त प्रोटोकल मिलेन, हुन्न यस्तो कुरा गर्न, हजुर त चाहिँ नारायण स्वरूप हो, मेरो इच्छा हो, मेरो सदिच्छा हो, मैले ढोक्न पाउनुपर्छ भनेर अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुभन्दा अघि अनि विदेश मन्त्री हुँदाखेरि नारायण दरबारमा आएर श्री 5 वीरेन्द्रको गोडामा ढोगेको छ। तर अहिले भारतले नेपाल सरकारलाई पत्याएको छ। जुन बेलामा चाहिँ तुलसी गिरी भारतमा गए, इन्दिरा गान्धी आफै एयरपोर्टमा लिन आइन्, जेठको गर्मीमा गर्मी हुन्छ भनेर तुलसी गिरीलाई छाता ओढाएर लगेको छ। तर अहिले त्यो अवस्था छ? त्यो अवस्था छैन। राजा भएको भएदेखि त्यो अवस्था हुने थिएन, नेपालको वर्चस्व बढ्थ्यो। त्यस कारणले पृथ्वीपथको कुरो के हो भने रैथाने वस्तुको उपयोग गर्ने, रैथाने वस्तुको उपयोग गर्ने। विदेशलाई पनि पुरा नकार्न सकिँदैन, त्यसलाई पनि सकार्नुपर्छ, तर आफ्नै पनामा बाँच्ने।
स्वावलम्बीपनामा बाँच्ने पृथ्वीपथ भनेको त्यो। अब अहिले श्रीमान ज्ञानेन्द्रले रियलाइज गरिबक्स्यो पृथ्वीपथको, आफ्नोपनामा बाँच्ने, रैथानेपनामा बाँच्ने, बढी फजुल खर्च नगर्ने, रसरङ्गमा नलाग्ने, त्यो हो पृथ्वीपथ। र राष्ट्रियताको भावना जगाउने, विश्वमा Nepal is the center of spirituality in the world भन्ने के र त? आउन आध्यात्मिक साधना गर्ने नेपालको मान्छेहरू, विश्व आओस् यहाँ, ध्यान केन्द्र खोलोस्, सिद्धि साधना गरोस्। एउटा इस्लाम देशको इस्लामले भन्छ हामीलाई वास्ता व्यस्त छैन। अनि अर्को कुरो, बाराक ओबामा त्यो निग्रो क्रिस्चियन राष्ट्रपति भए। राष्ट्रपति हुनुभन्दा पहिले हनुमानको प्रशंसा गरे, जित्यो व्हाइट हाउसमा, अनि हनुमानको मूर्ति थापना गरे। भारत आए, भारतका चतुर सञ्चारकर्मीहरूले तिमी त चाहिँ हनुमानको खुब सेवा गर्छौ अरे, हनुमानको प्रतापले प्रधान के अरे राष्ट्रपति भयो भनेर हो भन्दाखेरि खल्तीबाट हनुमानको मूर्ति फुत्त झिकेर देखायो। ओबामा हनुमान भनेर सर्च गर्नुहोस् त अहिले भर्खरै आउँछ। त ओबामाको हनुमान चाहिँ आम्ने सामने फर्केको छैन, पछाडि यस्तो फर्केको बक्री खतरा। एउटा निग्रो एउटा क्रिस्चियन खल्तीमा हनुमानको मूर्ति राखेर हिँड्छ, हामी आफ्नो कुलदेवताको मूर्ति बेचेर खान्छौँ। अब अहिले डोनाल्ड ट्रम्प नेपालप्रति सकारात्मक भयो। किन सकारात्मक भयो? 3 महिना पनि भएको छैन उसले। अमेरिकाले नेपाललाई लथालिङ्ग र भत्ताभुतुङ बनाउन विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर छ, त्यो फ्रड हो भनेछ। त्यो फ्रड ठगहरू को को हुन् त? भोलि पर्सि चाहिँ नि त्यसको कारबाही होला। चारवटा शीर्षक कुन हो त? इथनिक डाइभर्सिटी, जातीय भावना फैलाइदिने, एक आपसमा द्वेष बनाइदिने। पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक पार्टीहरू खडा गरिदिने, एक आपसमा नमिल्ने। डी हिन्दुइजम, हिन्दू धर्मको विपरीत। र एमसिसी भनेको नेपालको खानीहरू पदार्थहरू आफूले हस्तगत गर्ने, नेपालमा बन्दुकको कुन्दा अड्याएर पिपललाई फ्री गरेर चिन हान्ने एमसिसी भने डोनाल्ड ट्रम्प किन चाहिँ नेपालप्रति यस्तो किसिमको सकारात्मक भावना हो? त्यो कुरो पनि बुझ्नुहोस्। विशेष गरी तपाईँहरू मिडियाकर्मी, सञ्चारकर्मीले बुझ्नुहोस्। र अघि अमेरिकाको राष्ट्रपति भवनमा हिन्दू र मुसलमान त परै जाओस्, यहुदीहरू पनि छिर्न पाउँदैन थियो, पुरै क्रिस्चियनै क्रिस्चियन। तर अहिले डोनाल्ड ट्रम्पका चाहिँ नि सल्लाहकारहरू भारतीय मूलका अमेरिकी नागरिकहरू सबै हिन्दू। अमेरिकाको चाहिँ उपराष्ट्रपति गोरा क्रिस्चियन हो, उनका श्रीमती हिन्दू भइन्, श्रीमती भएपछि श्रीमान पनि हिन्दू भए। डोनाल्ड ट्रम्पमाथि 40-50वटा मुद्दा थिए, कोही भ्रष्टाचारका होला, कोही अनैतिक कार्यको होला, ती सबै मुद्दाहरू खारिज भए। राष्ट्रपति भएपछि खारिज भएको होइन, नोमिनेसन फाइल हुनुभन्दा अगाडि त्यो मुद्दा खारिज भयो, अत्याधिक बहुमतले जिते। कसरी जिते? ती भारतीय मूलका अमेरिकी नागरिक हिन्दूहरूले भारतको कामरूप कामाख्यामा साधना गराएको छ, थाहा पाउनुहुन्छ यो कुरा। कामरूप कामाख्यामा साधना गराएको हुनाले मुद्दा खारेज भयो, अत्याधिक बहुमतले जित्यो। भारतमा चाहिँ नि साधना गरेर जिते, नेपालप्रति किन त? मैले भनिहालेँ, Nepal is the center of spirituality in the world. सम्पूर्ण वेद विद्याको उद्बोधन भएको थलो कहाँ हो? नेपाल हो। अहिले कालिदासको कुमार सम्भव अस्त्युत्तर श्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज। भारतवर्षको उत्तरमा देवता स्वरूपका हिमालय नामका पर्वतराजहरू छन्। देवी देवता त सबै छन् हिमालमा, नेपालमा। उमा महेश्वर संवादी सम्पूर्ण शास्त्रको प्रवर्तन, ज्योतिष शास्त्र तन्त्रशास्त्रको प्रवर्तन भएको ठाउँ कहाँ हो? नेपालको गौरी शङ्कर हिमाल हो। त्यो कुरो चाहिँ बुझे ट्रम्पका चाहिँ नि सल्लाहकारहरूले बुझेपछि नेपाललाई हामीले अन्याय अत्याचार गरेका रहेछ, यो गर्न हुँदैन भने। त्यस कारणले शक्ति साधनामा कतिको चाहिँ शक्ति छ त? शक्ति साधना नगरिकन सत्ता प्राप्त पनि हुँदैन, आन्दोलन सफल पनि हुँदैन। यो कुरो बाराक ओबामाको हनुमानको साधना, अलिकति डोनाल्ड ट्रम्पको चाहिँ नि कामरूप कामाख्याको साधना, त्यो कुरो तपाईँहरूले बुझ्नुहोस् हो कि होइन भनेर।
जगमाले ठुलै गफ हान्यो भन्ने चाहिँ मेरो पछि नलाग्नुहोस्, तपाईँले बुझ्नुहोस् न यो कुरा हो कि होइन। ल अरू कुरा केही छ कि?
लास्ट एउटा मात्रै है, लास्ट एउटा ल।